आवश्यक छ। नेपालीले कामको खोजीमा विदेशिनु पर्ने अवस्थाको अन्त्य गर्दै रोजगारीको सिर्जना गर्नु चुनौतीपूर्ण कार्य हो, तर राज्यले यस विषयमा प्रभावकारी प्रयास गर्ने हो भने असम्भव छैन भन्ने म ठान्दछु। अहिले वैदेशिक रोजगारीमा गएको श्रमिकको कमाइको ठूलो हिस्सा उत्पादक क्षेत्रमा प्रयोग हुन नसकेको गुनासो सुनिएको छ। त्यसलाई उत्पादक क्षेत्रमा लगाउन र विदेशबाट सिकेर आएको सिपलाई परीक्षण गरी प्रमाणीकरण गर्नेतर्फ राज्यले आवश्यक नीति तथा कार्यक्रम यथाशीघ्र अघि सार्नु आवश्यक भइसकेको मैले ठानेको छु। सबै श्रमिकलाई सामाजिक सुरक्षा प्रणालीबाट संरक्षण प्रदान गर्ने विषय लामो समयदेखि चर्चामा छ। अब ढिला नगरी यो विषयलाई टुङ्ग्याएर श्रमिकहरूको उत्प्रेरणा जगाउनुपर्छ भन्ने मलाई लागेको छ। यसबाट श्रमिकहरूमा हौसला बढ्ने मात्र नभई नेपालको संविधानले परिकल्पना गरे बमोजिम कल्याणकारी अवधारणालाई मूर्त रूप दिन सकिन्छ भन्ने म ठान्दछु। जनताद्वारा निर्वाचित संविधान सभाले 2072 सालमा नयाँ संविधान जारी गरिसकेपछि आफ्नो संविधान आफै बनाउने नेपाली जनताको चाहना पूरा भएको छ। नेपालको संविधान मानव अधिकारका मूल्य र मान्यताबाट ओतप्रोत हुनुको साथै यसले श्रमको हक अन्तर्गत उचित श्रम अभ्यासको हक, उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक, ट्रेड युनियन खोल्ने, सहभागी हुने र सामूहिक सौदाबाजी गर्न पाउने हकहरूलाई सुरक्षित गरेको छ। संविधानद्वारा प्रदत्त यी हकहरू र राज्यका नीति निर्देशक सिद्धान्त अन्तर्गत उल्लेख गरिएका श्रम र रोजगार सम्बन्धी नीतिहरूले काम गर्ने र गराउने सबैलाई बराबर अधिकार र दायित्वको भागीदार बनाएको छ। राष्ट्र निर्माणमा समर्पित श्रमिकहरूको अधिकारलाई अक्षुण्ण राख्नुपर्छ। हाम्रो संविधानले अधिकार प्राप्तिको सङ्घर्षलाई संस्थागत गरेकाले अब विकासका निम्ति प्रत्येक श्रमिकले आफू कार्यरत स्थलबाटै उत्पादकत्व वृद्धिमा ठोस योगदान पुर्याउने र राष्ट्रलाई समृद्ध बनाउने कार्यमा केन्द्रित भएर लाग्नुपर्छ भन्ने मलाई लागेको छ। अन्त्यमा नयाँ संविधानले श्रम र श्रम शक्तिको सम्मान गरेको छ। यसलाई हृदयङ्गम गर्दै राष्ट्र निर्माणको महान अभियानमा संलग्न हुन आफ्नो कर्तव्य र दायित्व पूरा गरी सम्पूर्ण नेपाली श्रमिकहरू अघि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा।